मान्य सभामुखज्यू, सभाको आकस्मिक समयमा मैले केही सार्वजनिक महत्त्वका सरकारका विषयहरू राख्नुपर्ने जरुरी ठाने। सभामुखज्यू, हाम्रो कर्णाली प्रदेशको स्वास्थ्य सेवा यस्तो दयनीय अवस्था छ। हुन त मैले यो विषय सभाको विशेष समयमा राख्नुपर्ने विषय हो, तर त्यो समय हामीले निर्धारण गर्न सकिरहेका छैनौँ, त्यसकारणले आकस्मिक समयमा राख्नुपर्ने अवस्था भयो। हुम्ला जिल्लाको जिल्ला अस्पतालको स्वास्थ्य सेवाको बारेमा आज पनि धेरै प्रश्नहरू उठिरहेका छन्। मैले कर्णाली प्रदेश सरकारलाई विगतदेखि नै स्वास्थ्य सेवाका बारेमा विभिन्न कुराहरूको ध्यानाकर्षण गराएँ, तर ती कुराहरू सुधारतर्फ अगाडि बढ्न सकेनन्। आज हुम्ला जिल्लामा त्यहाँको निमित्त कार्यालय प्रमुख, जसले चाहिँ त्यहाँको चाहिँ निमित्त मेसुको रूपमा काम गरिराख्नु भएको छ, त्यो जिल्ला अस्पतालमा उहाँको उपस्थिति न्यून हुन्छ। त्यहाँ सामान्य सुत्केरी सेवा पनि प्रभावित भइरहेको कुरा आज हामीले धेरै ठाउँमा सुन्ने गरिरहेका छौँ। त्यस्तै अरू जिल्ला अस्पतालहरूमा पनि देखिरहेका छौँ। तर हुम्ला जिल्लाको सन्दर्भमा अझ गम्भीर कुरा के छ भने सभामुख महोदय, उहाँ निमित्त कार्यालय प्रमुख तालिम अथवा विभिन्न काजमा त्यो काज बनाएर त्यहाँ नबस्ने तर बाहिर जाने, तर त्यो अवधिको हाजिरी चाहिँ गरिरहेको कुरा आज पनि हामी देखिरहेका छौँ। त्यसरी तलब खान मिल्छ कि मिल्दैन? यो अख्तियारको दुरुपयोग हो कि होइन? आफूले जिम्मेवारी लिइसकेपछि त्यहाँको सेवा चाहिँ प्रभावकारी ढङ्गले सुचारू गर्ने जिम्मेवारी कसको हो? यसमा सामाजिक विकास मन्त्रालय मन्त्रीज्यू किन मौन हुनुहुन्छ? यसको जवाब चाहिँ चाहिन्छ सभामुख महोदय। म दोस्रो कुरा राष्ट्रिय सरोकारको विषय पनि छ। यहाँ चाहिँ हिजो सदनमा पनि उठ्यो, सदनको ध्यान आकर्षण पनि भएको छ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभामा बोलेको कुरा, सीमा सम्बन्धी बोलेको कुरा निकै अपरिपक्व कुरा हो। यसले राष्ट्रको हित गर्दैन, राष्ट्रहित विपरीत कुरा हो। यसमा यो सदन चाहिँ दुई मत छ जस्तो लाग्दैन। यो कुरामा चाहिँ यो सदन एकमत छ। त्यस कारणले गर्दाखेरि प्रदेश सभा होइन, यो प्रदेश सभाबाट मैले आकस्मिक समयमा यस्ता विषयहरू, यस्ता कुराहरू चाहिँ खारेज गर्नुपर्छ, यस्ता कुरा चाहिँ आपत्तिजनक हुन् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।